सतसाहेब, सबै उपस्थित पत्रकार वर्ग तथा पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल संस्थामा आबद्ध यस सतलोक आश्रम धनुषाका जिम्मेवार व्यक्तित्वहरू जति पनि आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई सर्वप्रथम हार्दिक स्वागत गर्दछौँ। र अब हामी यस कार्यक्रमलाई प्रारम्भ गर्न गइरहेका छौँ। र यस कार्यक्रमको प्रारम्भमा यस कार्यक्रमको आयोजना गर्नुको उद्देश्य र यस पत्रकार सम्मेलनको कारण प्रष्ट रूपमा जानकारी गराइदिनका लागि यस सतलोक आश्रम धनुषाका जिम्मेवार व्यक्तित्व तथा यस पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल संस्थाका उपाध्यक्ष भक्त केशव दासज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सत साहेब।
तपाईहरूले चाहिँ भनिरहनु भएको छ सम्पूर्ण नेपालीलाई चुले निम्तो, अनि फेरि विदेशमा रहनेलाई पनि निम्तो, सँगै निमन्त्रणा पत्र पनि बाँडिरहनु भएको छ। वास्तवमा तपाईँहरूको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउँदाखेरि ती आउने व्यक्तिहरूले के लाभ पाउँछन् र उहाँहरू आउनुपर्ने, यसको जिज्ञासा मेटाइदिनुहोस् न।
सही, हामीले एकदम तपाईँलाई विश्वहरूलाई नै आमन्त्रण गरिरहेका छौँ र बोलाइरहेका छौँ। हाम्रो के चाहना हो भने मानिसले मोक्ष प्राप्त गरोस्। अहिलेसम्म धर्मशास्त्र विरुद्ध जो भक्ति गरिरहेका छन् उनीहरूलाई बोलाएर धर्मशास्त्र अनुसारको भक्ति के हो र चाहिँ यो जुन कबीर गरीब दासजीको जो पवित्र वाणी छ यो सुन्नाले पनि नाश हुन्छ र यो समागममा जुन हामी प्रसाद वितरण गर्छौँ त्यो खानाले पनि पाप नाश हुन्छ र एउटा नयाँ दिशा खुल्छ कि वास्तविक धर्मशास्त्र अनुसारको भक्ति चाहिँ के हो त। त्यो थाहा पाएपछि जुन मानिसहरू हुन् यो चाहिँ तपाईँको धर्मशास्त्र विरुद्धको भक्ति गरेर बेकारमा जिन्दगी जो खतम पाइरहेका छन् तिनीहरूलाई एउटा ठुलो प्रेरणा जागोस्। र हाम्रो सन्त रामपालजी महाराजको प्रमुख उद्देश्य भनेको चाहिँ सद्भक्ति गराएर मोक्ष प्रदान गर्नु हो। त्यही सद्भक्ति गराएर मोक्ष प्रदान गर्नको लागि र यो कार्यक्रमहरू हामीले तय गरेका हौँ र यो कार्यक्रमको त्यही बेनिफिटहरू छन् र यहाँ आएर तपाईँको प्रसाद खाने र श्रवण गर्नेहरूलाई तपाईँको हामी मोक्ष प्राप्त हुन्छ र उहाँलाई एउटा नयाँ दिशा खुल्छ।
अर्को मेरो प्रश्न छ, सामान्यतया जति पनि अहिलेसम्म महापुरुषहरू अवतरण भए धरातलमा सबैको जयन्ती भनेर मनाएको हामीले पढिराखेका छौँ, जानेका थियौँ। तर हजुरहरू कबीर जुन सद्गुरु कबीर साहेब हुनुहुन्छ, सन्त शिरोमणि, उहाँको प्रकट दिवस भनेर हजुरहरू भन्दै हुनुहुन्छ, यसको बारे अलिक प्रकाश पारिदिनु। जयन्ती हुनुपर्ने हजुरहरू प्रकट दिवस भन्दै हुनुहुन्छ।
हो, एकदम सही कुरो हो। तपाईँले जो जन्मिन्छ जन्म दिवस मनाइन्छ, जो मर्छ त्यो जयन्ती मनाइन्छ। तर पूर्ण ब्रह्म कबीर साहेब न जन्मिनुभयो न मर्नुभयो। उहाँ पूर्ण ब्रह्म हो, ब्रह्माण्डको रचयिता हो र उहाँलाई स्वयम्भू पनि भनिन्छ। हेर्नुहोस्, स्वयम्भू भनेको स्वत तपाईँको चाहिँ निर्मित, र उहाँलाई अरू के भनिन्छ? नारायण पनि भनिन्छ। नारायण उहाँ चाहिँ तपाईँको चाहिँ पानीमा आउनुहुन्छ, यानि कि पानीको कमलको फुलमा आउनुभयो उहाँ, बुझ्नुभयो। र उहाँ 120 वर्षपछि तपाईँ सतलोक जिउँदै जानुभयो र उहाँ मात्रै एउटा यस्तो तपाईँको चाहिँ एउटा परमात्मा हुनुहुन्छ जो अजर अमर हुनुहुन्छ, बाँकी सबै नाशवान छन्। त्यस कारणले उहाँ जन्मिने नभएर उहाँ प्रकट हुनुहुन्छ, उहाँ मर्ने नभएर उहाँ सतलोक जानु। त्यस कारणले उहाँ प्रकट हुनुभएको दिनलाई हामीले यो चाहिँ प्रकट दिवसको रूपमा मनाएका हौँ। यो कुनै व्यक्तिको होइन, जो जन्म दिवस र तपाईँको चाहिँ अर्को मनाउने कुरो यो हो।
अर्को मेरो प्रश्न रहेको छ, तपाईहरूले कबीर साहेबलाई परमात्मा भनेर भन्नुहुन्छ, तर त्यो कुन आधारमा भन्नुहुन्छ?
कबीर प्रकट दिवसको उपलक्ष्यमा जो लाखौँ भक्तजनहरू नेपालका अनि छिमेकी मित्र राष्ट्र भारतका विभिन्न राज्यबाट आउँदै हुनुहुन्छ, यो व्यवस्थापन गर्न वास्तवमा चुनौती चाहिँ छन्। अब यो किन भन्दाखेरि यो यस्तो गर्मी हुँदा हुँदै पनि भक्तजनहरूको यहाँ ओहिरो लाग्छन्, उपस्थित हुन्छन् भन्दाखेरि एक त नम्बर एक तपाईँले यहाँ थाहा पाउनुभयो कि यो सृजनाकार सृष्टिकर्ता नै कबीर परमेश्वर हुनुहुन्छ, उहाँ पूर्ण ब्रह्म हुनुहुन्छ, ओम तत्सत सत्पुरुष हुनुहुन्छ उहाँ, होइन? शास्त्रले सबैले उहाँलाई त्यही भनेको छ। अब उहाँ दाइले भर्खरै हाम्रो केशव दाइले पनि भन्नुभयो कि विभिन्न धर्मग्रन्थहरूमा, विभिन्न पुराणहरूमा, होइन, र चाहिँ गीता आदि सबै चाहिँ प्रमाण चाहिँ अलमाइटी गड उहाँ नै चाहिँ हुनुहुन्छ, उहाँको नै प्रमाण चाहिँ छ, उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि मानिसको एट्र्याक्सन हुनु त स्वाभाविक हो। यो गर्मी लाई चाहिँ जो आउनुहुन्छ उहाँहरू त्यो सहेर आउनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ, यहाँ निकै नै भिड हुन्छ। तर त्यसको लागि चाहिँ हामीले एउटा विभिन्न समिति उपसमितिहरू यहाँ सेवा स्वयंसेवा गर्ने काम भइरहेछ। थुप्रै भक्तजनको यहाँ के अरे यहाँ निःशुल्क उहाँहरू आएर एक हप्ता अगाडिदेखि नै आएर उहाँहरूले चाहिँ विभिन्न आफ्नो लगाएका सेवाहरू चाहिँ सम्हालेर चाहिँ लागि पर्नु भएको छ। यो एकदमै खुसीको कुरा हो। त्यसले गर्दा कोही पनि आएका चाहिँ भक्तहरू जो चाहिँ यहाँ आउनुहुन्छ उहाँहरूले तकलिफ नहोस्, कुनै समस्या कुनै नहोस् भनेर चाहिँ हामीले करिब करिब 26-27 वटा यहाँ जब डिभिजनहरू गरेको छ, सेलहरू चाहिँ बनाएको छ। त्यसमा सबैले चाहिँ आफ्नो तोकिएका जिम्मेवारीहरू लिएर कामहरू गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी व्यवस्था साह्रै चाहिँ चुनौतीपूर्ण रहेको भए तापनि चुस्त तरिकाले हामीले यहाँ सम्पन्न हुन गइरहेको छ, तयारी गरिरहेको छ। त पत्रकार मित्र बन्धुहरूजी, यहाँले जो सोध्नुभएका प्रश्नको उत्तर हामीले दिने प्रयास गरेँ। यहाँले धैर्यपूर्वक सुन्नुभयो, यसको लागि यहाँलाई यहाँ आउनुभयो, यो सफलतापूर्वक सम्पन्नको लागि चाहिँ यहाँ प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने हामीलाई आशा छ। र चाहिँ मिडियामा राम्रोसित कभर गरिदिनु होला भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। र चाहिँ यसैको उपलक्ष्यमा प्रसाद पनि खानु आउनु पाल्नु होला भन्ने चाहिँ हामीलाई पनि अर्को विश्वास पनि छ। यति भन्दै चाहिँ अरू थप कुराहरू हामी गर्दै गरौँला। र चाहिँ आजको जो यो पत्रकार सम्मेलन यहाँ हामीले गऱ्यौँ, यो यसको सम्पन्न भएको घोषणा, समाप्त भएको घोषणा गर्दैछौँ।